एमसिसी इन्डो पेसिफिकसँग जोडेको छ कि छैन भन्ने कुराहरू गर्थे नि।
ओहो।
तर म चाहिँ प्रश्न कहिले भयो भनेपछि तपाईँको अमेरिकन यो विदेश मन्त्री आउँदाखेरि त्यो हामीहरू छलफलमा बसेका थियौँ कि सोद्धाखेरि उहाँले दुई पेजको एउटा डकुमेन्ट पनि दिनुभएको थियो। यो उहाँले ओपनली भन्नुभयो यो एमसिसीकै हो, तर एउटा कस्तो छ भने यो एमसिसी भनेको इन्डो पेसिफिकै हो भन्नुभयो उहाँले भन्नुभयो।
ए एमसिसी ए भन्नुभयो होइन? यति बेला मसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डिआइजी प्रहरी नायब महानिरीक्षक, त्यसै गरी उहाँले सिआइबी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ, हेमन्त मल्ल। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अब हामी निर्वाचनको सम्मुखमा छौँ होइन, जम्मा 3-4 दिन भनौँ, हप्ता एक हप्ता पनि छैन।
हो
अहिले जस्तो अलिकति परिस्थिति संवेदनशील भएको हुनाले ओभरअल यो निर्वाचनको सुरक्षा, मतपेटिका अथवा भनौँ न सबैको अब मतपेटिका गणना स्थलमा पुर्याउने कामहरू सबै ओभरअल कमान्ड नै नेपाली सेनाले लिने भन्ने कुराले अलिकति यो बहस सिर्जना भएको छ। अहिले तपाईँले पहिला अब तपाईँले पनि अब पक्कै पनि निर्वाचन भोग्नु भएको होला, तैपनि तपाईँलाई त्यो ढङ्गको अनुभव छ, कसरी हेर्नु भएको छ यो अहिले चाहिँ सेनाले पुरै सुरक्षाको कमान्ड लिने निर्वाचनको बेला भन्ने कुरा आइरहेछ, नेपाल प्रहरीको काम चाहिँ त्यति बेला के हुन्छ, अथवा अहिले सरकारले जुन ढङ्गले यो कुराहरू अगाडि बढाएका छन्, सरकारले के गर्न खोज्या हो, यसलाई यो भ्रम के हो, अलिकति यसलाई प्रश्न पारिदिने यहाँले।
होइन, तपाईँले भनेको कुरा सही हो, किनकि हामीहरू फेरि विभिन्न छलफल र प्रहरी प्रधान कार्यालयले पनि छलफलमा हामीहरू इन्भल्भ भइरहेछौँ कि अब त्यहाँ पनि कुराहरू उठेका थिए।
ओहो।
यो जम्मै के भइदियो भनेपछि मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको कुरा गर्छौँ नि, यो गलत कुराहरू फैलाइयो कि सबैको आफ्नो भूमिका छ।
ओहो। ओहो।
तर अहिलेको हात हतियार लगायतको कुराहरू, अहिलेको आन्दोलन लगायतको कुराहरूले गर्दा तपाईँको सुरक्षा संवेदनशीलता थपेको छ कि त्यसले गर्दा के हो कुरा, त्यसले गर्दा के हो भनेपछि सेनाले मतपत्र पनि बोक्दैन र मतपत्र बोक्ने भनेको त मतपत्रको बक्सा बोक्ने भनेको निर्वाचन अधिकृतहरूले हो, त्यसमा प्रहरी हुन्छ र ठाउँ अनुसार संवेदनशीलता हेरेर आर्मीले एस्कर्ट मात्रै गर्ने हो।
ओहो हो हो। हो। ए ऊ आफैले नेपाली सेनाले ओभरअल कमान्ड गर्ने भने जस्तो मतपेटिका नै गणना स्थलमा उसले एक्लै बोक्ने, त्यहाँ दलका प्रतिनिधि नहुने भन्ने त्यस्तो चाहिँ होइन, होइन?
आर्मीको ओहो यो हल्ला फैलाइएको हो, किनकि निर्वाचनको जिम्मा भनेको तपाईँको सेनाको हुँदैन र छन पनि छैन। अहिले जुन मुख्य निर्वाचन जुन निर्वाचन अधिकृतहरू हुनुहुन्छ नि जिल्ला जिल्लामा, उहाँको जिम्मेवारी हुन्छ र उसले एस्कर्ट मात्रै गर्ने हो, उसले छुने पनि होइन, के पनि गर्ने होइन उसले।
हो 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 हो। अहिले मतदान केन्द्रमै नेपाली सेना खटिने भन्ने कुरा आएको छ, यो अहिले के बाहिरी घेरा मात्रै हो कि प्रमुख जस्तो निर्वाचन जहाँ हुन्छ अथवा मतदान जहाँ हुन्छ त्यो स्थलकै पहिलो घेरामै नेपाली सेना हुने कि अथवा के हो अहिले?
नहोला। एउटा के हुन्छ भने तपाईँको अब एक्सट्रिमकै सुरक्षा चुनौतीहरू आयो भनेपछि सेना नजिकसम्म आउला र तपाईँले क्लोजमा हेऱ्यो भने हामी त धेरै इलेक्सन पनि गराएका छौँ, आफै मतदान केन्द्र पनि खटेका छौँ होइन, मतदान केन्द्र यो मतदान स्थलमा पनि केन्द्र है, मतदान स्थल पनि खटेको छ।
हो
त्यहाँ के हुन्छ भनेपछि यिनीहरू त्यहाँ बस्ने या बक्साको सुरक्षा गर्ने जिम्मा भनेको नेपाल प्रहरीको हो कि।
हो हो हो।
नर्मली के हुन्छ भनेपछि बाहिरको गस्ती नेपाल प्रहरीले पनि गरिरहेको हुन्छ, बाहिरको गस्ती एपिएफले पनि गरिरहेको हुन्छ, बाहिर त्योभन्दा बाहिर तपाईँको रहेर सेनाले पनि गरिरहेको हुन्छ, सेनाले गर्छ।
सबैभन्दा बाहिरी घेरा चाहिँ नेपाली सेनाले गर्ने।
घेरा भन्ने केही पनि हुँदैन, त्यो सबैले आफ्नो एउटा पेरिफेरीमा
ए भन्नाले त्यो मतदान केन्द्रबाट अलिकति टाढाको डिस्टेन्समा चाहिँ नेपाली सेना सबैभन्दा टाढा डिस्टेन्स।
परे हुन्छन्, अब हुन्छन्। तर समस्या कहिले कहिले के आइदिन्छ भने तपाईँको अब त्यहाँ कहीँ गोली चल्न थाल्यो र त्यहाँ आउट अफ कन्ट्रोल गयो भने अब सेना नजिकसँग आइदिने भनेको एउटा कुरा भयो, तर सेना डाइरेक्ट चाहिँ इन्भल्भ हुँदैन यस्तोमा।
हो।
यो के भइदियो भने तपाईँ हो हल्ला गरेको मात्रै हो कि यो मिस
तपाईँको बुझाइमा ठ्याक्कै अहिले सरकारले गर्न चाहेको चाहिँ कसरी हो, कसरी सुरक्षा व्यवस्था अपनाइँदैछ अथवा परिचालन हुँदैछ त्यहाँ?
होइन। राम्रो गरेको छ अहिले, ठ्याक्कै मसँग नम्बर छैन होइन। यो कस्तो छ भनेपछि करिब करिब 75,000 प्रहरी खटेको छ, 35,000 जति तपाईँले हेऱ्यो भने एपिएफ खटेको छ होइन, हो, र सेना 80,000 नेपाली सेना खटेको छ।
सशस्त्र प्रहरी 80,000 नेपाली सेना।
त्यसको असर तपाईँले काठमाडौँ देखिराख्नु भएको छ नि त। अहिले ट्राफिकको कमी कमजोरी, प्रहरीको कमीहरू हामीले देखिरहेको छौँ नि त, म्याक्सिमम् खटेको छ।
हो हो हो।
र एउटा नयाँ कुरा के भनेपछि एआइजी तहको अधिकारीहरू योभन्दा पहिला खटेका थिएनन् यो जुन फिल्डमा, अहिले एआइजी तहका अधिकारी पनि खटेका छन् र कुनै संवेदनशीलता हेरेर जिल्ला प्रमुखभन्दा माथिल्लो तहका अधिकारी पनि खटाएका छन्।
हो हो।
त्यसको इक्जाम्पल चाहिँ झापा हो कि, झापा तपाईँले हेर्नुभयो एसएसपीसम्म खटेको छ होइन।
हो।
संवेदनशीलता छ, तर हामी सुरक्षाको कुरा गर्ने भनेपछि अहिलेसम्म सुरक्षा चुनौती त्यतिको देखेको छैन।
हो।
र हाम्रो सबभन्दा खराबी बानी के छ भने चाहिँ पुरानो कुरा हाम्रो बिर्सिने बानी छ कि। गएका इलेक्सनहरूमा हेरौँ तपाईँको अहिलेसम्मको अवस्थामा ठुल्ठुलो झडप भएको घटनाहरू छन्, म्यादी प्रहरी मरेको घटनाहरू छ, निर्वाचन प्रहरीको मृत्यु भएको छ नि त।
हो हो।
यो जो चुनाव
आजसम्म तर झडपमा त त्यस्तो दुःखद समाचार सुन्न त परेको छैन होइन?
छैन, हातको कसै नकर, यो सुखद हो, सुखद पनि हो।
त्यो भने सुखद नै हो, आजसम्मको सुखद समाचार नै हो आजसम्म त्यो।
काहीँ न काहीँ तपाईँको हामीहरू यसमा संवेदनशील पनि भएका छन् कि यो दलहरू पनि यो कुराले चाहिँ रियलाइज पनि गरेका छन् कि।
हजुर हजुर।
नत्र योभन्दा पहिला हेर्नुहोस् त, चुनाव लड्ने यो उनी मृत्यु भएको पनि घटनाहरू छन् होइन, यो कार्यकर्ताहरूको पनि मृत्यु भएको घटना छन्, हात खुट्टा भाँचेको घटनाहरू छन्।
हो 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 हो।
अब चुनाव भनेको बिहिबार हो, अहिलेसम्म नहोस् भन्छु म कि फेरि हामीले ठुलो होस् भन्ने पनि होइन नि त, त्यस्तो ठुलो घटना नहोस् भन्ने एउटा कामना पनि हो, नहोला पनि एउटा अनुमान चाहिँ गर्न सकिन्छ। र एउटा अर्को के हुन्छ भनेपछि इलेक्सन हुँदाखेरि कुनै मतदान केन्द्रमा तपाईँको झडपहरू हुन्छ कि, अब त्यो पनि हामी आत्तिनु किन पर्दैन भनेपछि एउटा मतदान केन्द्रमा झडप हुँदाखेरि या एउटा मतदान स्थलमा झडप हुँदाखेरि त्यसले ओभरअल सबलाई चाहिँ असर गर्दैन, त्यो जिल्लाभरि पनि असर गर्दैन कि त्यसले। अब त्यहाँ नहोला, अब 2 दिनपछि फेरि हुन्छ त्यहाँ।
हजुर हजुर।
र जति पनि सुरक्षाकर्मीहरू छन् नि एक ठाउँ जम्मी जम्मा भएर इलेक्सन गराउँछन्, त्यसले गर्दाखेरि के हो भने चाहिँ यो जुन कुराहरू छ नि हो होला, त्यो पछि लाग्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तर निर्वाचनको सुरक्षाको सम्पूर्ण कमान्ड नेपाली सेनाले लिने र त्यो इतिहासमै पहिलो पटक हुँदैछ भन्ने कुरा आएको छ नि त।
होइन, यो कथाहरू हुन् के, यो कथा यो एउटा के हुन्छ भने तपाईँ सबभन्दा पहिला बुझ्नुहोस्, अहिलेको इलेक्सनको सुरक्षाको जिम्मा कसले लिइरहेछ भनेपछि यो हाम्रो केन्द्रीय सुरक्षा समिति छ नि, केन्द्रीय सुरक्षा समिति भयो, जिल्ला सुरक्षा समिति भयो। केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को भन्नुहोस् त? गृहमन्त्री होइन भन्नुहोस् त।
हो हो।
जिल्ला सुरक्षा समितिको अध्यक्ष को भन्नुहोस् त? सिडिओ होइन भन्नुहोस् त। अब त्यहाँ तिनटै सुरक्षा निकायहरू हुन्छन् होइन। त्यहाँ अब मान्छेले कल्पना के गर्छ भनेपछि उसँग ठुलो वेपन छ होइन, जनतासँग त्यो कम्युनिकेट नभएकोले सेना नै आउँछ कि भन्ने हो।
हो।
तर के हो भनेपछि अहिले जुन तिनटै सुरक्षा निकायहरू छन् उनीहरूले मिलेरै राम्रो रणनीतिहरू बनाएका छन्। योभन्दा पहिला के हुन्थ्यो भने चाहिँ आफ्ना रणनीतिहरू हुन्थे, कोअर्डिनेसनका कुराहरू हुन्थे।
अहिले त्यो एकीकृत सुरक्षा प्रणाली
अहिले एकीकृत सुरक्षा प्रणाली छ र डकुमेन्टेसनमा एउटै डकुमेन्टबाट सबै काम गरिरहेको छन्। त्यसले गर्दा मात्रै यो के भन्छ जुन कन्फ्युजनहरू आएको छ नि, कन्फ्युजन आउने कारण पनि त्यही हो जस्तो लाग्छ मलाई। अरू हो जस्तो केही पनि लाग्दैन यो।
भनेपछि पहिलाको निर्वाचन र अहिलेको निर्वाचनमा त्यस्तो तात्विक भिन्नता छैन सुरक्षा व्यवस्थाको हिसाबले?
फेरि तात्विक भिन्नता भन्दा पनि अहिले तपाईँको सेन्सिटिभिटी अलिकति बढेको पनि छ। हुन त सेन्सिटिभिटी पहिला पनि बढेको थियो, माओवादी द्वन्द्वकाल पनि इलेक्सन भएको छ होइन, गाह्रो थियो नि त, इलेक्सन भएको छ, त्यस्तो अप्ठ्यारो अप्ठ्यारो बेला पनि इलेक्सनहरू भएको छन् होइन।
हो, 64मा त गाह्रै थियो नि। हो हो। हो
तर अहिले तपाईँले हेरेको भने अहिलेको परिस्थिति फरक छ।
हो।
परिस्थिति फरक भए पनि फरक हुनाले सुरक्षा चुनौतीहरू पनि पहिलाभन्दा फरक छन्। र निर्वाचनको हामीले कुरा गर्ने भनेपछि डिप्लोइमेन्ट पनि त्यही किसिमले गरेको छ, प्रविधिहरू पनि अहिले थप प्रविधिहरू पनि प्रयोग गरेको छ। किनकि पहिलो मिटिङमा हामीहरू जाँदाखेरि जस्तै एआईको कुरा थिएन नि त, अहिले एआईको पनि तपाईँको टिमहरू बनाएको छ, प्रविधि म्याक्सिमम् प्रयोग गरिरहेको छ कि नेपाल प्रहरीले प्रविधि गरेछ भने अमेरिका जस्तो गर्दैन नि त, उसको जुन क्यापेसिटी छ, जुन लिहाज गइरहेछ र राम्रो पनि गइरहेछ होइन।
ए ओहो ओहो। स्रोत उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गरेर होइन?
लिमिटेसन्सहरू छन् प्रहरीका, लिमिटेसनको बिचमा काम गरिरहेछ भनेपछि हामीले अहिलेसम्मको अवस्था हेर्दाखेरि ठिकै भएर होला भनेर चाहिँ अनुमान गर्न सकिन्छ कि
मान्छे अहिले पनि अब मतदान केन्द्रमा पहिलो घेरा नेपाल प्रहरीले, त्यसपछि सशस्त्र, त्यसपछि नेपाली सेना होइन, त्यही नै हुन्छ सुरक्षा घेरा हो भने?
हुन्छ। त्यही हो, सुरक्षा घेरा भन्ने हुँदैन। यो खालि हामीले के सोचेछौँ भनेपछि त्यो सेलको जस्तो त्यो सेल जस्तो होइन, हुँदैन, त्यो हुँदैन कि त्यो नर्मल।
पुरै घेरै लाएर बस्छ कि भने जस्तो होइन, त्यो सेन्ट्री बसाए जस्तो कि के भन्छ,
हामीले सिम्पली के बुझ्यौँ भनेपछि मतदान केन्द्रमा मतदान अधिकृतसँग बस्ने भनेको नेपाल प्रहरी मात्रै हो है, त्यहाँ प्रहरी मात्रै बस्छ,
नेपाल प्रहरी मात्रै होइन। त्यहाँ सघाउने भनेको अहिलेको पहिला म्यादी प्रहरी भन्थ्यो, अहिले निर्वाचन प्रहरी होइन?
उनलाई सघाउने त्यो भयो। अब त्यहाँ फेरि नेपाल प्रहरी फेरि हात हतियार लिएर पनि किन बस्छ भनेपछि तपाईँको उसको बक्साको सुरक्षा पनि गर्नु पऱ्यो नि त, मतपत्रको पनि सुरक्षा गर्नु पऱ्यो नि त होइन, त्यसले गर्दा बस्छ।
ओहो हो।
अरू भनेको तपाईँको गस्तीमा हुन्छन्, गस्तीपछि तपाईँ कल गऱ्यो भने बिचबिचमा आउने, चेक गर्ने केही समस्याहरू छ कि भन्ने, र कल गऱ्यो भने तुरन्त आइपुग्ने गरी विदिन 2-3 मिनटमा आइपुग्ने गरी चाहिँ सबै त्यो पेरिफेरीमा चाहिँ गस्ती गरिरहेको हुन्छन्।
हो। हजुर, यहाँले देख्दा चाहिँ अहिले कुन क्षेत्रहरूमा चाहिँ बढी अलिकति सुरक्षा चुनौती छ निर्वाचनको लागि? जस्तो झापा 5 अरू अरू कुराहरू पनि आइरहेको छ होइन, अब उता अब जस्तो सर्लाही 4मा गगन थापाको एरियामा पनि त्यहाँ पनि त अलिकति संवेदनशील नै होला।
होइन हो,
अरू अरू अब भनौँ न हाई प्रोफाइल नेताहरू लडिरहेको क्षेत्रमा त्यहाँ पनि त अब सुरक्षा जोखिम होला। तपाईँले बुझ्दाखेरि चाहिँ सुरक्षा चुनौती हुन सक्ने ठाउँहरू चाहिँ को कुन हुन्?
मैले सबभन्दा बढी सुरक्षा चुनौती हायर उसमा राखेको जुन हाम्रो सुरक्षा निकायहरू छ उनीहरूले मध्य प्रदेशलाई छ कि मध्य प्रदेश हायर सुरक्षा उसमा हो।
ए मधेसमा त्यो
अब झापा किन अलिकति सुरक्षा संवेदनशीलता बढी छ भनेपछि त्यहाँ दुईवटा प्रधानमन्त्रीका क्यान्डिडेट छन् कि फेरि त्यो त बहुत ही हेभी वेट क्यान्डिडेट छन्।
ओहो।
र मधेसमा हुने कारण पनि के हो भनेपछि मैले पहिला पनि तपाईँसँग कुरा हुँदाखेरि अरूसँग कुरा हुँदाखेरि भनेको छु, यो जम्मै भोट ब्याङ्क चाहिँ कङ्ग्रेसी ठुला पार्टीको भोट ब्याङ्क भएको ठाउँ हो कि, तर सत्ताको यो मिलोमतोले गर्दा यिनीहरूले त्यसलाई छोडेको थियो।
हो।
अहिले त्यसलाई लिनुको लागि जम्मै तराई झरेका छन् नि त, पपुलेसन पनि बढी छ त्यहाँ, यो मतपत्र आफूतिर तान्न पनि गएका छन्।
ओहो।
त्यसले गर्दाखेरि के छ, सुरक्षा संवेदनशीलता थपेको छ क्या, त्यसले गर्दा डिप्लोइमेन्ट पनि त्यही किसिमले बढी छ अहिले। त्यसले गर्दाखेरि के छ भनेपछि खटाइ पनि त्यो किसिमले छ। मैले झापाको त अघि पनि कुरा गरेँ तपाईँले, संवेदनशीलता बढेकोले विराटनगरबाट एसएसबी तहको अधिकारी पनि खटाएको छ कि त्यहाँ, र त्यही किसिमले ट्रिट पनि गरिरहेको छ गृहले। र रेगुलर हामीहरू हेरौँ, रेगुलर तपाईँको सुरक्षा समितिको मिटिङहरू बसिरहेछ, रेगुलर यिनीहरूले जिल्ला समितिको मिटिङहरू पनि बसाइरहेछन्। त्यसले गर्दा सिरियस गभर्मेन्ट चाहिँ सिरियस छ है भन्ने कुरा यसबाट पनि देखिन्छ। फेरि
यसपालिको निर्वाचनमा त्यो ढङ्गको अप्रिय घटना घट्न सक्ने कतिको सम्भावना देख्नु भएको छ तपाईँले?
मेरो सम्भावना त तपाईँले कहिले पनि नकार्न सक्नुहुन्न नि त। सुरक्षा चुनौती एउटा 100% सुरक्षाको वातावरण पनि हुँदैन, 100% तपाईँको सुरक्षा तपाईँले दिन पनि सक्नुहुन्न।
हो।
त्यसले गर्दा के हुन्छ भनेपछि सानो ठाउँबाट पनि कुनै समस्याहरू हुन सक्ने सम्भावनाहरू रहिरहन्छ जहिले पनि, होइन? र आशा गरौँ त्यस्तो ठुलासम्म घटना नहुन्, अहिलेसम्मको हेर्दाखेरि ठुलो घटनाहरू हुँदैनन् कि भन्ने एउटा हामीले आशासम्म गर्न सकिन्छ।
हजुर, जस्तो मैले सुरुमै सोध्न चाहेको थिएँ, मतगणना हुँदाखेरि चाहिँ दलका प्रतिनिधि अथवा मतपट्टिका पेटिकाहरू एक ठाउँबाट अर्को ठाउँमा अथवा मतगणना स्थलसम्म लाँदाखेरि दलका प्रतिनिधिहरू पनि त्यहाँ सँगै जाने त्यो प्रचलन होला विगतमा, यसपालि पनि त्यो हुन्छ कि हुँदैन?
होइन, हुन्छ, त्यो त हुन्छ, नत्र बवाल गर्छ नि तपाईँ, कहाँ मान्छन् त्यो कुराहरू, हुन्छ त। अब जस्तै तपाईँको पुरानो चुनावहरूको कुरा गरौँ कि तराईमा पनि हामीहरू चुनावमा खटिँदाखेरि पनि अब मतदानको काम सकियो, सकेपछि अब अरू धेरै सुरक्षा निकायलाई नपर्खेर मतदान अधिकृतले 2 जना 4 जना जति छ नि त्यहाँ खटेका प्रहरीहरू उनलाई सँगै लिएर पनि आउने चलन थियो कि।
ओहो।
र त्यो आउँदाखेरि पनि के छ भनेपछि जति पनि त्यहाँ एजेन्टहरू बसेका हुन्छन् नि उनी पनि सँगै आउने चलन छ, सँगै आउँछन्। शङ्का उपशङ्का फेरि एकदम बढी छ नि त। कङ्ग्रेसको तपाईँले हालिदियो भने अर्कोले बवाल गर्छ, एमालेको तपाईँले हालिदियो भने राजसभाले बवाल गर्ला, होइन?
हो हो।
सबैका प्रतिनिधि आउँछन् कि त्यहाँ,
होइन, अहिले त पुरै सेनाले कमान्ड लिने भनिराख्दाखेरि यो सरकार कसको सरकार हो भनेर राष्ट्रवादी भनिएका शक्तिहरूले आरोप लगाउँदै पुरै सेनालाई जिम्मा लिएर यो सरकारले जिताउनु पर्ने भनेर पहिले प्लान बनेका मान्छेहरूले जिताउँछन्, यो मतपेटिका बक्से साट्ने काम हुनसक्छ भनेर चिन्ता जाहेर गरिरहेको छ क्या।
होइन?
यसलाई सम्बोधन गर्नुपर्ने, यो आशंकालाई सम्बोधन गर्नुपर्ने त सरकारको पनि त दायित्व होला। सरकारबाट अहिलेसम्म त्यस्तो रेस्पोन्स किन आउँदैन?
होइन, यो कता कता बोलेको जस्तो मैले देखेँ, तर जुन किसिमले यो म्यासेज बाहिर पब्लिकली दिनुपर्ने हो नि त, पब्लिकली यो म्यासेज चाहिँ त्यति गएको देखेन। अहिले पनि शङ्का उपशङ्का छ।
हो।
जस्तै अब हामीले त के भनेपछि जहाँ जहाँ बोल्नुपर्ने, जहाँ जहाँ सोध्नुहुन्छ त्यहाँ चाहिँ कुरा गरिदिन्छौँ, किनकि सेनाभित्र बस्दैन कि, र सेनाले बक्सा बोकेर पनि आउँदैन कि, सेनाले आफ्नो गाडीमा पनि बक्सा राख्दैन कि, त्यसले गर्दाखेरि त्यसमा शङ्का चाहिँ मान्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर, अब ओभरअल अरू राजनीतिक विषयमा पनि कुराकानी गरौँ। तपाईँले लेखहरू पनि लेखिराख्नुहुन्छ होइन, अब विभिन्न अनलाइनहरूमा, पत्र पत्रिकामा के छ अब यो जुन ढङ्गको अहिले उभार भनेर राष्ट्रवादतिर मान्छेहरूको आकर्षण देखिएको छ, तर मान्छेहरूले फेरि त्यो उनलाई त हेर्न आएका हुन्, त्यो अब सबै हेर्न आउने चाहिँ तिनीहरू रमिती हुन्, तर रमितीहरूको सबै त्यो भिड त भोटमा कन्भर्ट त हुँदैन भन्ने पनि कुरा गरिरहेका छन्। तपाईँले यो चुनावी आकलनलाई कसरी हेर्नु भएको छ? नयाँहरू भनेर राष्ट्रवादतिर अलिकति आकर्षण बढेकै हो कि अथवा के हो यो?
फेरि अहिले के छ भने तपाईँको एउटा चिज हामीले बिर्सिनु हुँदैन कि पुराना दलप्रतिको वितृष्णा अहिले पनि बाँकी छ। जस्तै केपी ओलीलाई प्रधानमन्त्रीकै क्यान्डिडेटको रूपमा जसरी ब्लो गगन थापाले गरेको छ, केपी ओलीलाई त्यति गरेको छैन नि त, गरेको छैन नि त।
हो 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 हो
त्यसको कारण के भनेपछि त्यो दलहरूमा पुरानै भएको र त्यो वितृष्णाले गर्दा चाहे त्यो प्रचण्डहरूको पार्टी होला या ऊ पार्टीले पनि त्यतिको एक्सपोज नगरेको कुरा छ नि त। एउटा राम्रो पक्ष के हो भनेपछि कङ्ग्रेसले रिभाइभ गर्यो आफूलाई, नयाँ युवा अनुहार पनि लिएर आयो र यिनीहरू एक यो अर्को अल्टरनेट पोलिटिक्सको हामीहरू कुरा गर्छौँ नि, व्यक्तिहरू छिरेपछि उसले अल्टरनेट खोज्छ कि, अल्टरनेट खोज्छ, अल्टरनेटको खोज्ने मान्छेहरू आइरहेछन्।
हो हो हो।
जो भिड आएको छ त्यो तमासा मात्रै भन्न पाउँदैन तिनलाई के, ती त भोटर हुन् नि त, ती त कङ्ग्रेसको पनि जान्छन्, उता पनि जान्छन्, कहीँ न कहीँ मतदाता हो, त्यसलाई त कहाँ तमासा भन्न पाइन्छ भन्नुहोस् त।
कतै न कतैका भोट मतदाता त हुन् तिनीहरू, त्यही ठाउँको नहोला। हो
जस्तै हामी पनि त भोटर हो नि, यदि हामी त सबै ठाउँ गइरहेको छौँ, सबैले भेट्नुहुन्छ हामीहरूलाई, हामी तमासा होइन नि त, होइन?
हो हो हो।
त्यसले गर्दाखेरि के हो भनेपछि तपाईँ भिड देखिनु भने एउटा कुरा हुन्छ र त्यो भिड चाहिँ तपाईँको भोटमा कन्भर्ट हुन्छ कि हुन्न त्यो फरक कुरा हो कि। व्यक्तिले हेर्ने, जस्तै बालेनको तपाईँलाई मैले योभन्दा पहिला पनि भनेको थिएँ, म सुदूरपश्चिममा जाँदाखेरि पनि त्यहाँ चल्ने लोकल बसमा पनि एक किसिमको बालेनको क्रेज चाहिँ छ है नेपालभरिमा। त्यसले गर्दाखेरि के छ, बालेन भनेको के हो,
होइन, गुन्डु जाँदा पनि हेर्नुहोस् त, हिजो गुन्डु जो भक्तपुर गुन्डुमा महेश बस्नेतले केपीलाई राखेका छन्, त्यहाँ पनि हेर्नु पुरै छतबाट पुरै त्यो आधी हुरी आए जस्तो मान्छे देखिए नि त्यहाँ हिजो हेर्नुहोस् त त्यहाँ गुन्डुमा जाँदाखेरि।
होइन, हो क्रेज छ कि हो। त्यसले गर्दा हामी यो नकार्न मिल्दैन कि। जस्तै रविजीको पनि मलाई याद छ, एक जमाना रविजीको ठुलो क्रेज थियो।
हो
एक टाइममा मलाई याद छ, मैले कता कता कुरा गरेको थिएँ, म सुदूरपश्चिम गाउँ जाँदाखेरि पनि मैले उहाँको क्रेज देखेको थिएँ। उहाँको सवारी चलेको थियो कि हाम्रो दुर्गा प्रसाईको, नेपालगञ्जबाट ओर्लेर धनगढीसम्मको उसमा सवारी मैले हेरेको, क्रेज थियो, यस्तै क्रेज थियो पब्लिकको।
हो हो हो।
त्यसले गर्दा यो बालेनको क्रेज छ है, त्यो चाहिँ हामी नकार्न मिल्दैन। तर क्रेज छ भन्दैमा तपाईँ के हुन्छ, सबै कुरा भोट फेरि कन्भर्ट पनि हुँदैनन् कि, भोट सबै कन्भर्ट हुने भनेको चाहिँ
भोटमै कन्भर्ट हुन्छ भन्ने चाहिँ हो, तर फेरि भोटमा कन्भर्ट हुँदै नहुने मान्छे पनि होइनन् फेरि तिनीहरू।
कन्भर्ट नहुने पनि होइनन्, भोटमा कन्भर्ट नहुनु पनि सक्छ, भोटमा कन्भर्ट पनि हुनसक्छ। त्यो यो त के हो भनेपछि तपाईँको अब व्यक्तिको मनको कुरा त तपाईँले कसरी चोर्नुहुन्छ भन्नुहोस् त। त्यो त्यहाँ मतदान केन्द्रमा गएर छाप हाल्ने मान्छेको मनको कसरी भन्ने तपाईँले, त्यो त भोट हालेपछि मात्रै थाहा हुन्छ त्यो कुराहरू।
अहिले रासपाको यो भिजन एजेन्डा के हो भनिराख्दाखेरि उनीहरूले पनि करारपत्र, बाचापत्र होइन, प्रतिबद्ध पत्र भनेर जुन ल्याए नि, 5 वर्षभित्र 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने। अहिले हाम्रो 3200 मेगावाट विद्युत उत्पादन भन्नाले निजी क्षेत्र र होइन सरकारी तौरबाट भइराखेको होला। 15,000 5 वर्ष त 15,000 विद्युत जडित क्षमता, 15,000 मेगावाट विद्युत जडित क्षमता पुर्याउने कुरा आएका छन्। $3,000 प्रति व्यक्ति आयो, अहिले हाम्रो 1,500 जति होला, त्यो डबल पुर्याउने कुरा आएर 30,000 राष्ट्रिय राजमार्ग बनाउने कुरा गरेका छन्। तर त्यो कसरी भन्ने कुरा बाटो छैन भनेर मान्छेले आलोचना गर्छन्। तपाईँले कसरी हेर्नुभयो राष्ट्रपाले जुन ढङ्गले यो बाचापत्र 5 वर्षभित्र हामी यो गर्छौँ भनेर ल्यायो नि त्यो करार पत्र, यसलाई कतिको विश्वसनीय लाग्यो तपाईँलाई?
त्यति विश्वास लाग्दैन मलाई तपाईँ, किनकि एउटा के हुन्छ भनेपछि तपाईँले कुनै पनि कुरा ट्रान्सफर गर्नु, यो ट्रान्सफर्म गर्नको लागि त्योसँग तपाईँको योजना पनि हुनुपर्ने हुन्छ कि। जस्तै तपाईँले अब ठुल्ठुला मेगा योजनाको कुराहरू पनि गर्नुभएको छ, तपाईँले देशको जिडिपीलाई पुरै उल्टाइदिने कुरा गर्नुभएको छ है, त्यति सहज छैन कि नेपालको अवस्थामा त्यो।
हो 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 हो
र मलाई एउटा चित्त नबुझे के भनेपछि सबभन्दा महत्त्वपूर्ण कुरा एउटा के हो भनेपछि सुरक्षाको बारेमा कोहीले बोलेका छैनन् कि।
हो हो हो।
जबसम्म तपाईँका सुरक्षा हुँदैन तबसम्म तपाईँको लगानी आउँदै आउँदैन। सुरक्षाको तपाईँले ग्यारेन्टी पहिलो प्रायोरिटी हो।
सुरक्षाको प्रत्याभूति फर्स्ट प्रायोरिटी हो। ओहो
सुरक्षाको प्रत्याभूति तपाईँले दिन सक्नुभयो लगानी आउँछ, सुरक्षाको प्रत्याभूति तपाईँले दिन सक्नुभयो विकासका कामहरू हुन्छन्, सुरक्षा प्रत्याभूति तपाईँले दिन सक्नुभयो भनेपछि देशका जुन आन्तरिक उद्योगहरू छन् नि, जबसम्म सुरक्षित हुँदैन तबसम्म ती उद्योगहरू पनि चल्दैनन् कि।
ओहो
र बाटाका निर्माण लगायतका पनि कुराहरू हामीले गर्ने भनेपछि बाटोको निर्माणमा पनि के हुन्छ, जबसम्म तपाईँले सुरक्षाका प्रत्याभूति दिन सक्नुहुन्न ती विकासका काम पनि हुँदैन कि। त्यसले गर्दाखेरि मैले कता कता के देखेँ भनेपछि ठुल्ठुला बलुन फुलाएका छन् सबैले, यो उहाँले राष्ट्र मात्रै होइन अरू पार्टीको पनि मैले हेरेँ बलुन फुलाएका छन् कि अब लाखौँ यो लगायतका कुराहरू, तर
होइन, 12 लाख 5 वर्ष रोजगारी कसरी सिर्जना गर्ने भन्नाले उसले लक्ष्य तोक्यो, तर कसरी त्यो लक्ष्यसम्म पुग्ने भनेर त्यो यात्रा चाहिँ तय गर्न सकेन होइन।
त्यति सजिलो छैन, त्यति सजिलो छैन ती कुराहरू। र मैले सँगै भने तपाईँको यी कुरालाई पनि प्राथमिकता दिनुपर्ने कि, यी कुराहरूको बारेमा बोल्नुपर्ने। हाम्रा जुन यो
होइन, 12 लाख रोजगारी सिर्जना गर्ने भने कसरी सिर्जना गर्ने त? उद्योग धन्दा कल कारखाना खोल्ने कुराहरू होला, अथवा हुन्छ नि कतिपयले मान्छेले अब एक जिल्ला एक उद्योग भनिरहेको छन्, केही न केही त्यो कार्यक्रम त होला नि त, त्यो पनि देखिँदैन क्या उनीहरूको प्रष्ट भिजनमा केही पनि छैन।
उद्योग होइन, फेरि तपाईँको यो रोजगार दिने भनेको रोजगार भने तपाईँको जागिर मात्रै होइन नि त, उद्योगले मात्रै तपाईँलाई जागिर जन्माउँदैन कि।
हो, होइन, मैले भनेको चाहिँ एउटा सन्दर्भ मात्रै जोड्या, तर त्योसम्म जाने प्रष्ट बाटो पनि त हुनु पऱ्यो नि, होइन र?
हो हो हुनुपर्ने। मैले भनेको के भने तपाईँको यो ओभरअल ठुलो भयो, एउटा सबभन्दा पहिला सुरक्षाको बारे पनि यिनीहरूले उ गर्नुपर्ने र प्यारल तपाईँको जुन हाम्रा छिमेक, किनकि अहिले के भएको छ जुन यो मल्टिपोलर विश्व भएको छ नि त, त्यसले पनि डर लाग्दा यो सुरक्षा चुनौतीहरू पनि थपिरहेछ कि।
हो हो।
त्यसले गर्दा हाम्रा जुन मित्र राष्ट्र यो डिप्लोमेसी छ नि त्यसको बारेमा के न के चाहिँ राख्नुपर्ने। र पहिलो मैले भने नि सुरक्षाबारे कसैले बोलेको छैन, सुरक्षाबारेमा चाहिँ बोल्नु पर्यो तिनीहरूले।
जस्तो नेपाल प्रेसमा अहिले हुन त त्यो फेक भनेर आयो पनि पछि फ्याक्ट चेक के के गर्दाखेरि तैपनि अब एक ढङ्गले म्यानिपुलेट त भयो होला, अथवा केही न केही रहेर आयो कि भन्ने फेरि आशंका त जन्माउँछ नि। जस्तो राजसभाले चाहिँ रवि बालेनको संयुक्त हस्ताक्षरमा यो जनवरी 25मा, जनवरी 25मा हरेक वर्ष गणतन्त्र भन्नाले स्वतन्त्रता दिवस भारतले मनाइराखेका हुन्छ हरेक वर्ष। त्यही दिन चाहिँ अब त्यो भारतको गणतन्त्र दिवसको अवसरमा चाहिँ संयुक्त पत्र पठाएको र बालेनलाई चाहिँ हामीले प्रधानमन्त्री अगाडि सारेछौँ भनेर राजसभाले पत्र पठाएको रवि बालेनको हस्ताक्षरमा भन्ने कुरा आयो। यसलाई कसरी लिनुभएको छ तपाईँले?
फेरि त फेक भएपछि त यसमा कुरा गर्नै बेकार हो कि यो कुराहरूमा, यो फेक भन्ने आइसकेको छ। र एउटा चिज चाहिँ मलाई पनि थाहा छ, किनकि हामीहरू यो इन्टर गभर्मेन्ट
तर मुकुल ढकालले रवि स्वर्णिमको कुराहरू त्यसरी बोलिरहेको कुराले कति आशंका त जन्माउला नि,
होइन आशंका एउटा के हुन्छ भनेपछि यसरी यो पोलिटिकल पार्टीहरूले बाहिर चिठी पठाएको हामीलाई पनि जानकारी छ कि, किनकि हामीहरू अब इन्टर मिनिस्ट्रियल मिटिङहरू पनि गइन्छ, यो यसरी हो होइन, किनकि फेक भएकोले यसमा डिस्कस गर्न बेकार हो यसमा।
होइन, कहीँ न कहीँ आशंका त जन्माउने ठाउँ चाहिँ छ होइन।
तर म तपाईँलाई इक्जाम्पल के दिन्छु भनेपछि हामीहरू कति उसमा इन्टर मिनिस्ट्रियल मिटिङहरू पनि बाहिर गइएको छ, यो गइन्छ नि छिमेका राष्ट्रहरूमा पनि, र पोलिटिकल जुन हाम्रा फिगरहरू छ यिनीहरूसँग पनि जुन मन्त्रीहरू यिनीहरूसँग पनि मिटिङमा जाँदाखेरि पोलिटिकल पार्टीहरूले चाहिँ चिठी पठाउँदो रहेछन्।
हो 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 हो
त्यो बेला देख्यौँ कि हामीहरूले, किनकि उहाँहरूले मिटिङको बेलामा चाहिँ यो पोलिटिकल हाम्रा पार्टीका प्रमुखले चाहिँ चिठी पठाएको भन्ने दिएको मैले पनि देखेको छु कि त्यो।
हो।
अब त्यो भनेको के हो भनेपछि
तर त्यो गलत हो नि त होइन, त्यो त त्यसरी पठाउनु त
होइन गलत हो, गलत मान्दैन यसलाई, तपाईँको यो गलत मानिँदैन।
गलत मानिँदैन त्यसो।
अब तपाईँले देशै बेच्ने कुरा गर्नुभएको छ या तपाईँ देशको अस्मिताको बारेमा तपाईँ कुरा गर्नुहुन्छ भनेपछि एउटा कुरा भयो। एउटा के हुन्छ भनेपछि आपसी सम्बन्ध कायम गर्नको लागि लगातार कुरा गर्छ। जस्तै अहिले हेर्नुहोस्, चारजना जो सेनाका प्रमुखहरू गए नि, मिलिट्री डिप्लोमेसी पनि भन्ने छ नि त एउटा कुरा हो, मिलिट्री डिप्लोमेसी भन्छौँ हामीहरू, पुलिस डिप्लोमेसी भन्छौँ हामीहरू, सिभिलियन डिप्लोमेसीका कुराहरू पनि हुन्छ नि।
हो पूर्व प्रधान सेनापतिहरू हो।
त्यसले गर्दाखेरि के हो भने चाहिँ पार्टी इन्ट्रा पार्टी डिप्लोमेसीको कुराहरू पनि हुन्छ नि त, त्यसका लागि पनि लेखिन्छन्। तर यसको मतलब होइन कि एकदमै गिरेर या देशै डुबाउने गरी तपाईँको यदि चिठीहरू लेखिन्छन् भनेपछि त्यस्ता चिठी चाहिँ अब्जेक्सनेबल हुन्छन् के।
तर रिजाउने जस्तो हामी यसरी प्रधानमन्त्री बनाउँदैछौँ, तपाईँको विरुद्ध हुने, तपाईँको होइन देशलाई प्रतिकूल हुने किसिमको कुनै पनि गतिविधि हुन दिन्नौँ, गतिविधि गर्दैनौँ भन्ने हिसाबले रिजाइरहनु भनेको त त्यो त उनीहरूको स्वार्थ अनुसार काम गर्न खोजेको हो कि हामीलाई नि फेभर गर भन्न खोजेको कि भन्ने शङ्का त जन्माउँछ नि, होइन?
होइन, यो चाहिँ फेक होइन, यो चाहिँ फेक भनेकोले आयो। र तपाईँसँग मैले धेरैचोटि कुरा गरेको छु। एउटा के हुन्छ भनेपछि हाम्रा छिमेकका या हाम्रा मित्र राष्ट्रहरूले दुईवटा कुरामा चाहिँ कन्सर्न खोज्छन्। मैले धेरैचोटि भनेको छु कि यो मैले लेखेको पनि छु धेरैचोटि। एउटा के हुन्छ भनेपछि जुन हाम्रा सुरक्षा नीतिका कुराहरू छ नि हाम्रो, त्यो हाम्रो यहाँ आइसोलेसन बनाउने चलन छ कि सुरक्षा नीति कहिले पनि आइसोलेसन बन्दैन कहिले पनि। एउटा कुरा जहिले पनि तपाईँ बुझ्नुहोस्।
ओहो ओहो
अर्को के हुन्छ भने चाहिँ डिप्लोमेसी या हाम्रा परराष्ट्र नीतिहरू पनि कहिले पनि आइसोलेसन बन्दैन है। र जुन तपाईँले कुरा गर्नुभयो कति कुराहरू के छ भनेपछि उनीहरूलाई प्रश्न गर्नुपर्ने हुन्छ कति कुराहरू, त्यो चाहिँ फर्मली होला, इन्फर्मली होला।
ओहो
र कहीँ फेरि त्यो कुरा तपाईँको जुन मैले जुन दुईवटा नीति कुरा गरेँ नि, किनकि हामीहरू इन्भल्भ पनि भएको छ यस्ता नीति बनाउँदाखेरि हाम्रो आइसोलेसन बनाउनु चलन छ कहिले कहिले आइसोलेसन चाहिँ कहिले पनि बनाउनु हुन्न, त्यसमा उनीहरू ठुलो अब्जेक्सन हुन्छ फेरि।
ए
र त्यसले गर्दाखेरि के हो भने यी दुईवटा कुरामा कहिले कहिले पार्टीले आफ्नोतिरबाट पनि तपाईँको एस्योर गर्न खोज्छ कि दुईवटा कुराहरूमा एस्योर गर्न खोज्छ, त्यो चाहिँ नराम्रो होइन भन्छु म।
हो। मध्ये राष्ट्रपालले नि सीमा सुरक्षाको विषयमा अरू ओभरअल सुरक्षा नीति के हुने भन्ने कुराहरू परराष्ट्र नीतिको विषयमा केही बोलेन, त्यही भएर यो बाचापत्र करारपत्र खास त्यति गरिमा भन्नाले त्यो गर्व गर्न लायक केही छैन है।
होइन, नक्कली भनेपछि यसमा डिस्कस हो
होइन, मैले अरू करारपत्र भने राष्ट्रको करारपत्र, ओभरअल करारपत्र तपाईँले भन्नुभयो नि सुरक्षा विषयमा केही उल्लेख छैन।
चाहिन्छ सुरक्षा भनेको तपाईँले भयो नि, किनकि जबसम्म सुरक्षा हुँदैन यो फर विदेशी लगानी कुराहरू होला या तपाईँ देशभित्रका विकासका कुराहरू होला, देशभित्रका उद्योगका कुराहरू होला, होइन, त्यसमा के हुन्छ भने तपाईँले त्यसमा ठुलो असर गर्छ कि सुरक्षा तपाईँले प्रत्याभूति दिन सक्नु भएन, सुरक्षामा स्योर गर्न सक्नु भएन भनेपछि सुरक्षाको बारेमा काहीँ न काहीँ बोल्नु पर्थ्यो यिनीहरूले।
हजुर, राष्ट्रको विषयमा कुराकानी गर्दा चाहिँ अघि हामीले भने जस्तै एकतर्फबाट हेर्दाखेरि उभार आया जस्तो देखिन्छ, जहाँ गए त्यहीँ भिड, जहाँ गए त्यहीँ आकर्षण, रविवारले जहाँ गए त्यहीँ होइन त्यो ढङ्गको मानिसहरूको उपस्थिति, बाक्लो उपस्थिति देखिन्छ। तर अर्कोतर्फ धमाधम जिल्ला अथवा प्रदेश स्तरका नेताहरू धमाधम आर्थिक अनियमितताको प्राइमरी इलेक्सन नाममा राष्ट्रसभाले ब्रह्मलुट मचाएको अपारदर्शी छ राष्ट्रसभा। यो चाहिँ अब जान्नेलाई छान्ने होइन कि दाग लागेकोलाई छान्ने पार्टी हो भनेर धमाधम मान्छेहरू बाहिरिने क्रम अथवा राष्ट्रसभाबाट पार्टी परित्याग गर्नेहरू पनि छन्। यसलाई कसरी हेर्नु तपाईँले?
होइन, यो त पोलिटिकल पार्टीले प्रश्न गर्नुपर्छ। तपाईँ किन गर्नुपर्छ भनेपछि यदि छोराछोरीले मेरो बाउ घुसिया छ भनेपछि बाउले प्रश्न गर्नुपर्ने छोराछोरीलाई भन्नुहोस् त, यो त प्रश्न आउनुपर्छ कि यसले के हुन्छ भनेपछि यस्ता कुराहरूले तपाईँले करप्सनको कुरा गर्दै हुनुहुन्छ।
ओहो ओहो
अहिले पनि अस्तिको आन्दोलन पनि हामीले हेर्ने भने पहिलो डिमान्डै के छ भने चाहिँ करप्सनको डिमान्ड छ कि अस्तिको युवाहरूको डिमान्डै पहिलो करप्सनको छ, दोस्रो गभर्नेन्सको, तेस्रो भनेको तपाईँको सर्भिस डेलिभरी हो कि। त्यसले गर्दा यदि पोलिटिकल पार्टीभित्र हामीले पहिला पनि सुनेका थियौँ यो ठुला पार्टीहरूमा मैले चिनेको मान्छेहरू पनि छन् कि टिकट किनेर ल्याएको, उनीहरूले आफै भन्छन् हामीले टिकट किनेर ल्याएको भन्थ्यो कि तिनीहरूले भनेका छन् तिनीहरूले।
हो हो ओहो हो।
अहिले पनि यदि जो अल्टरनेट पोलिटिक्सको नाममा जसले करप्सनको कुरा उठाइरहेछ, गभर्नेन्सको कुराहरू उठाइरहेछ, त्यसले पनि यदि पोलिटिकल यो पद दिनुको लागि पद बेच्छ त्योभन्दा लाजमर्दो के पनि होइन। फेरि एक ठाउँमा होइन नि त, यो त सिरिजमा आउनु थाल्यो, काठमाडौँ
होइन, अहिले त अडियो जस्तो मनिष झाको त अडियो आइरहेछ, ए 7-8 करोडमा बेचेको भनेर पछि पनि अडियो आइरहेछ, हेर्नु त 1.5 करोड 2 करोडमा टिकट बिक्री गरेको भन्ने कुराहरू आइरहेछ।
सिरिजमा आउनु थाल्यो कि
यसमा केही सत्यता हुनसक्छ?
होइन, हुनसक्छ। यदि घरभित्रका मान्छेले बोलिरहेछन् भनेपछि एकजनाले भनेको भए तपाईँले शङ्का गर्न सक्नुहुन्थ्यो।
पछि पनि बोल्दैछन् मान्छेहरूले।
अब सिरिजमा भइरहेछ कि यो, किन काठमाडौँबाट सुरु भयो, विराटनगर पुग्यो, विराटनगरबाट कता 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 गर्दा गर्दा अहिले फेरि यो सुर्खेतसम्म पुगिरहेछ, दाङमा पुगिरहेछ होइन, र एउटै कुरा सबतिरबाट आइरहेछ कि।
ओहो अनि
त्यसले यो सिरियस कुरा हो। यदि तपाईँ अल्टरनेट पोलिटिक्स गर्न आइराख्नु भएको छ भनेपछि यी कुरा चाहिँ प्रश्न आउनुपर्छ कि।
मान्छे राष्ट्रमा यो उम्मेदवारको टिकट खुलेआम बिक्री भएको हुनसक्छ, यसको छानबिन हुनुपर्छ।
यो त के हो भनेपछि पुरानाको रोग टिप्नुभयो कि उहाँहरूले, यदि हो भनेपछि पुरानाको रोग टिपेको देखियो नि त, यो चाहिँ राम्रो होइन। फेरि यसले राम्रो गर्दैन, पार्टीले पनि राम्रो गर्दैन यसले।
जस्तो यो प्राइमरी इलेक्सनको नाममा जस्तो अहिले समानुपातिक उम्मेदवारको लागि 50,000, प्रत्यक्षको लागि 25,000 भनेर राष्ट्रपालाई उठायो नि, यो चाहिँ के, यसलाई चाहिँ कसरी हेर्नु तपाईँले? यो कतिको वाञ्छनीय हो? यो पारदर्शीको हिसाबले प्रश्न उठाउने ठाउँ हो कि होइन यो?
यो पनि प्रश्न उठाउने ठाउँ हो तपाईँ, यो त टिकट बिक्री गरे जस्तै हो नि त, टिकट बिक्री गरे जस्तै हो, यस्तो चाहिँ गरिदिनु हुन्न कि।
झन् हेर्नु त जस्तो समानुपातिकमा पनि समानुपातिक अथवा प्रत्यक्षकै एकजनाले बोल्दै हुनुहुन्थ्यो, ए समानुपातिक होला, समानुपातिक हाम्रो उम्मेदवार भनेको देशभर 110 हो होइन, त्यसमा उनीहरूले अब 110को लागि राष्ट्रपाले 110लाई उम्मेदवार बनाउँदैछ, तर 400-500 मान्छेले 410 जना मान्छेले 50,000 बुझाएको रहेछ। त्यो भनेको झन्डै कति 410 जनाको 50,000 दरले कति हुन्छ, 4 5 20 भने चाहिँ 20 करोडभन्दा बढी हुन्छ होला।
हो,
20 करोड अथवा 2 करोड ठ्याक्कै मलाई हिसाब भएन, तर त्यही अनुसारको हिसाबमा त ठुलो रकम हो नि होइन, सानो रकम त होइन यो।
हो, यो ठुलो रकम हो, यो सानो रकम होइन, ठुलो रकम हो कि। त्यसले गर्दाखेरि के छ भने यही हो नि करप्सनका बाटोहरू, करप्सन भनेकै यही हो नि त, होइन? यो त्यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ प्रश्न आउनुपर्छ। यदि हो भनेपछि हो भन्नु पऱ्यो, जसले लिएछ उसलाई कारवाही गर्नु पऱ्यो, यदि होइन भनेपछि होइन भन्नु पऱ्यो।
ओहो ओहो। जस्तो अहिले एमसिसीको विषयमा पनि बहस भइरहेको छ। हर्क साम्पाङले त खालि नो एमसिसी भन्ने हिसाबले उहाँले यसलाई राष्ट्रिय मुद्दा नै अगाडि सार्नु भएको छ, चुनाव अगाडि पनि विषय उठाइराख्नु भएको छ। अहिले अलिकति यो सन्दर्भ पनि यसैमा जोडिहाल्नु, जस्तो अहिले शनिबार बिहानै अब अमेरिकाको साथमा इजरायलले इरानमाथि हमला गर्यो। अहिले त सर्वोच्च नेता अयतोल्ला अली खमेनी पनि मरिसक्यो भन्ने कुराहरू आइरहेको छ। इरानको राष्ट्रिय टेलिभिजनले त्यो बताइसक्यो, 40 दिने शोक घोषणा गरेको कुराहरू आइरहेछ। अब खाडी क्षेत्रहरूमा विभिन्न देशमा अमेरिकी एयरबेसहरू छ होइन, सैन्य अखडाहरू छ, त्यहाँ अहिले इरानले टार्गेट गरिरहेको छ र जनधनको क्षति भएको व्यापक सूचनाहरू आइरहेको छ। यता एमसिसीको कुराहरू पनि यसैसँग जोडिन्छ भनेर पनि मान्छेहरूले भन्छन्। यो एमसिसी अनि यो यताको यो अहिले जस्तो खाडी क्षेत्रमा द्वन्द्व फैलिएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
कुनै इन्टायरली फरक कुरा हो, त्यसलाई चाहिँ अलग राख्नुपर्छ, यसलाई चाहिँ एमसी कुरा अलग राख्नुपर्ने हुन्छ कि।
हजुर हजुर।
गल्फको इस्यु भनेको इन्टायरली फरक इस्यु हो कि। गल्फमा के हो भनेपछि गल्फ नेसनको बारे तपाईँले कति बुझ्नु भएको छ, गल्फमा के छ भनेपछि इरान मात्रै यस्तो देश हो जो कि जोसँग आफ्नो सेना छ अहिले गल्फमा, नत्र गल्फमा यो गल्फ कोअपरेसनमा तपाईँले हेऱ्यो भने गल्फ कोअपरेसनमा भएका देशहरूसँग सेना छैन। त्यहाँ जम्मै सुरक्षाको जिम्मा कसलाई दिएको छ भनेपछि अमेरिकाहरूलाई सुरक्षाको जिम्मा किन दिएको छ भने त्यहाँ सेना बलियो हुनसाथ तख्ता पल्टाइदिने भएकोले दाइले भाइलाई फालिदिने, बाउले छोरालाई गरिदिने हुने भएकोले त्यहाँ अहिले सेना नभएको उसले जिम्मा दिएको हो। र इजरायलले के चाहन्छ भनेपछि इरान कमजोर होस् भन्ने चाहन्छ, होइन? त्यसकै असर के हो भनेपछि अहिले जुन लडाइँ भइरहेछ, अब त्यहाँ रिसोर्सेसहरू पनि जोडिन्छ, त्यहाँ तपाईँको हर्मुज स्ट्रेट पनि जोडिन्छ, त्यो आफ्नो ठाउँमा छ त्यो कुराहरू, होइन? एउटा कुरा छैन, मल्टिपल कुरा छ। मेनली के भने इरानलाई कमजोर गर्ने हो, त्यो पनि इजरायलको स्वार्थमा हो कि। अब नेपालमा के असर गर्छ? नेपालमा दुई तिनवटा असर मैले देखिरहेको छु कि नेपालमा हुने असरहरूमा। एउटा असर त के भनेपछि गल्फ कोअपरेसनमा करिब 15 लाख छ नेपालीहरू, तर गल्फमै तपाईँ अरू त्योदेखि बाहेक पनि तपाईँले हेऱ्यो भने करिब करिब तपाईँले हेऱ्यो भने करिब 19 लाख, 19देखि 20 लाख नेपालीहरू छन् कि त्यहाँ।
हो
अब लिगल त त्यो भए, इलिगल कति छन् थाहा छैन हामीहरूलाई फेरि के, होइन?
हो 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 हो।
त्यो पनि थाहा छैन। यो कुरा फेरि नेपाल प्रहरीले अहिले भने कि करिब करिब 15 वर्षदेखि भन्दैछ नेपाल प्रहरीले, किनकि हामीहरू प्रहरीमा हुँदाखेरि पनि गभर्मेन्टलाई भनेको भनेको कुरा हो कि यस्तो परिस्थिति आउँछ है, ती मान्छे फिर्ता आइदिए भने ती मान्छेको त रोजीरोटी गयो, तिनका बच्चाका स्कुलका फिस तिर्न सक्दैनन्, तिनको परिवार पाल्न नसक्ने अवस्था आउँछ, कति त फेरि ऋण कार्य ऋण पनि नतिरेको अवस्थामा छ नि त।
हजुर। हो।
यी जम्मै आवाज अहिले बाहिर हुँदा त सरकारले गरेका बेथितिले गर्दा हामी बाहिर जानु परेछ भन्ने कुराहरू आएको छ। ती फर्केर आयो भने ती जम्मै सरकारका विरोधीहरू हुन्छन्। एउटा समस्या मैले त्यो देखेको, यो पहिलादेखि भन्दै आएको छ। यसलाई व्यवस्थापन कसरी गर्ने हो, भएन भने सरकारहरूलाई भोलि दिने समस्या हुन्छन् भनेर प्रहरीले 15 वर्ष भइसक्यो भन्न लागेको यो एउटा कुरा त्यो।
हो।
अर्को मैले हेरेको तपाईँ के छ भनेपछि, किनकि मोदीको तपाईँले भिजिट हेर्नुभयो अस्ति इजरायलसँग, किनकि मोदीको यतातिर दुइटै सबैतिर उहाँले खेलिराख्नु भएको छ कि उहाँ फिर्ता आएको 2 दिनपछि त्यहाँ हानिएको छ, होइन?
हो हो।
एउटा डर के हुन्छ, यो समय समयमा हामीले देखेका छौँ जुन मुस्लिमिस्ट एक्टिभिटिजहरू छन् नि, नेपाल थ्रु इन्डियामा हुन सक्ने सम्भावना रहन्छ कि। त्यसमा पनि हामी एकदमै चनाको हुनुपर्छ, नेपाल एकदमै चनाको हुनुपर्छ सुरक्षा निकायहरू। र तेस्रो एउटा मैले हेरेको के हो भनेपछि, किनकि इराकमा त सुरु भइसकेको छ यो, अयातोल्ला खोमेनी सानो मान्छे होइनन् कि।
हो हो।
अयातोल्ला खोमेनी भनेको तपाईँको सिया धर्मका सर्वोच्च नेता हुन् तिनी। तिनलाई मारिनु भनेको सिया, अब हाम्रो यहाँ पनि सिया पपुलेसन छ कि उनीहरूले कसरी रियाक्ट गर्ने मलाई थाहा छैन।
हो
किनकि तपाईँले इराकमा हेऱ्यो भने इराकमा त उसमा अट्याक गरिसके यिनीहरूले, सियाहरूले अमेरिकन एम्बेसीमा बुलडोजर लिएर छिरेका छन् त्यहाँ, भन्नुहोस् त।
हो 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 अनि हो अनि हो हो
किनकि यसको असर त मल्टिपल पर्छ अब हेर्नुहोस् है, यो धार्मिक, किनकि हाम्रो शङ्कराचार्य भन्छौँ नि हामीहरू, त्यो सिया धर्मका शङ्कराचार्य हुन् कि तिनी, सामान्य मान्छे होइनन् तिनी, सर्वोच्च गुरु हुन्।
हो, यो त धार्मिक युद्ध नै जस्तो हुने भयो। हो। सर्वोच्च गुरु नेता भने जस्तो है। हो।
अब यिनी चाहिँ उतैका परे, योभन्दा पहिलाका त फेरि इन्डियाका थिए नि त, बाराबङ्कीका थिए, योभन्दा पहिलाका त इन्डियामा जन्मेका हुन्, इन्डियामा उनका बाउ जन्मेका हुन्।
मान्छे यो क्षेत्रीय होइन, यो विश्वव्यापी नै यसको असर चाहिँ होइन, विश्वयुद्ध हुने सम्भावनातिर तर्फ लम्कियो होइन।
यो डर होइन, डर हो। किनकि फेरि मैले अर्को हेरेँ, किनकि म फेरि
फेरि चाइनालाई असर गर्ने पनि अहिले स्टेट अफ हर्मुज होइन, अब हर्मुजको जलडमरू त्यहाँ जस्तो त्यहाँबाट तेल आयात गर्ने भने चिनले रहेछ, चिन र अमेरिका दुश्मनी त्यो ढङ्गले अगाडि बढिरहेको थियो इरानको साथमा। अहिले हुन त चिनले त्यस्तो स्ट्रङली बोलेको छैन, तर ऊ पनि अब तानिँदै गर्दाखेरि ऊ पनि यो युद्ध लम्बिँदै गर्दा ऊ पनि तानिन सक्छ कि।
होइन होइन ऊ आउँदैन होला जस्तो लाग्छ मलाई, किनकि योभन्दा पहिला पनि युद्धमा हामीहरू हेरौँ चिन पछाडि बस्छ कि। जुन इन्डिया र यो पाकिस्तानको बिचमा जुन अपरेसन सिन्दुरको नाममा जुन झडप भएको थियो नि, त्यो बेला पनि हामीले हेर्ने भनेपछि अब टेक्निकली मैले त डे वानदेखि भन्दैछु, इन्डियन
हो हो तर हतियार दिएर त सहयोग गर्यो नि त एकदम।
हतियार मात्रै होइन कि प्रविधि दिएको छ, हतियार दिएको छ, ट्रेनिङ लगायतको, नेभिगेसन लगायतको जे जति तपाईँको इलेक्ट्रोनिकली जे जे सहयोग गर्नुपर्ने उसले पछाडिबाट गइरहेको छ कि।
हो, सबै सहयोग। भनेपछि यो छतमा युद्ध जस्तो भयो होइन?
अहिले पनि तपाईँले हेऱ्यो भने होइन, उसको लागि त के छ भने उसले नयाँ नयाँ हतियारहरू बनाइरहेको छ, हतियार त ट्रायल गर्नु पऱ्यो, उसलाई पनि हतियार बिक्री गर्नु छ, परीक्षण पनि गर्नु पऱ्यो, हतियार ट्रायल पनि गर्नु पऱ्यो, हतियार बिक्री पनि गर्नु पऱ्यो।
ए, परीक्षण गरिरहेछ। हो
त्यसले गर्दाखेरि अहिले जस्ता हाइपरसोनिक मिसाइल कुराहरू आइरहेको छ नि, इरानले हाइपरसोनिक मिसाइलहरू लिएर आएको जम्मै चाइनाबाट लिएर आएको छ कि।
हो
किनकि फेरि इलेक्ट्रोनिक युद्धमा गइदिएपछि के हुन्छ, जुन इलेक्ट्रोनिक युद्धको कम्प्लिकेसनहरू हामीले इन्डिया र पाकिस्तानको बिचमा देख्यौँ नि, टेक्निकली जसले जे भनोस्, मैले त लेखेको पनि छु यसको बारेमा, त्यो युद्ध चाहिँ भारतले हारेकै युद्ध हो कि।
हो
यदि चाइना जुन रूपमा पछाडि सपोर्टमा आइरहेछ नि, त्यो अनुसार के हुन्छ, युद्ध चाहिँ लम्बिन्छ र अमेरिकाले त्यति सहज चाहिँ हुँदैन, फेरि सहज हुँदैन।
हो। इरान पनि कमजोर रहन्छ भन्ने कुरा त देखिहाल्यो नि। हेर्नु त 7वटा ठाउँमा एकैचोटि देशमा एकैचोटि हानेछ उसले।
फेरि इरानको इरान सभ्यता हो कि, इरान सभ्यता हो। हाम्रो कति भाषाहरू इरानबाट आएको छ, हाम्रो कति साहित्यहरू इरानबाट आएको छ, फारस भन्छौँ नि हामीहरू, फारसी भन्छौँ नि हामीहरू, त्यो सभ्यता इरानको सभ्यता हो कि।
मान्छे इरानको सर्वोच्च नेताको मृत्युलाई चाहिँ अब मृत्यु चाहिँ कम भन्नाले ठुलो महँगो चुकाउनु पर्ने अवस्था आउन सक्छ अमेरिकालाई लागि।
यो भन्न सकिँदैन। यो यसको कम्प्लिकेसन्सहरू तपाईँले बिस्तारै देख्नुहुन्छ कि, किनकि हाम्रो शङ्कराचार्य कोही यस्तै हत्या गरिदियो भने त्यसको असर के हुन्छ भन्नुहोस् त, तपाईँ कल्पना गर्नुहोस् न।
हो
अयातुल्ला खोमेनी भनेको तपाईँको सर्वोच्च नेता हुन् कि नि सिया धर्मका, यो सामान्य होइन नि, सामान्य व्यक्ति रुँदै हो, धर्मगुरु
हो। त्यो टेलिभिजनमा त रुँदै कति माया रहेछ नि त होइन मान्छे, नत्र त त्यो माया नलाग्ने हो भने त त्यो सरासर न्युज भन्थ्यो होला, आफ्नो ड्युटी पुरा गर्थ्यो होला।
हो। यो एउटा धर्मले कता कता छुँदो रहेछ।
त्यो मायाले रोएको हो कि त्यो।
म तपाईँलाई एउटा घटना भन्छु कि अस्तिको यो माघको जुन घटना छ नि, यो माघ स्नानको इलाहाबादको, जब त्यहाँ युपीको गभर्मेन्ट र शङ्कराचार्यको टसल भयो नि, मैले पनि हेरेँ त्यो टसलहरू, कहीँ न कहीँ शङ्कराचार्य गल्ती पनि छ, तर हामीलाई के लाग्दो रहेछ भनेपछि शङ्कराचार्य गलत हुन सक्दैनन् भन्ने लाग्दो रहेछ कि।
ओहो हो।
जब राजाको टाइममा पञ्चायतकालमा राजा कहिले पनि गलत हुनुहुन्न भन्थे नि, त्यो कता कता त्यो तपाईँको सेन्टिमेन्ट चाहिँ हुँदो रहेछ। अस्तिको माघ स्नानको मैले आफैमा फिल गरेँ, शङ्कराचार्य मलाई गलत गलत लाग्ने। यो धर्म भनेको तपाईँको यो समाजमा डिस्कस गर्ने कुरा होइन, यो धर्म होइन, तर व्यक्तिले मनमा कुन रूपमा लिन्छ त्यो भन्न सक्नुहुन्छ तपाईँ। फेरि
यहाँनिर अब जस्तो अब यो एमसिसीलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? त्यो एमसिसी जस्तो अहिले त दलाई धर्म गुरुका विशेष दूतहरू आउने, जस्तो एसपिसी इन्डो पेसिफिक एसपिसी कमान्डको कमान्डरै केही साता अगाडि नेपाल आयो, त्यो हिसाबले यो सरकार चाहिँ अब विदेशीकै सरकार हो, विदेशीले बनाइदिएको सरकार हो भनेर परिचय भन्नाले चर्चा परिचय हुँदाखेरि यसरी एकपछि अर्को गर्दै आशंका जन्माउने गतिविधि भयो भनेर पनि मान्छेले हेरिरहेको छन्। त्यही एमसिसीलाई चाहिँ अब फेरि एसपिसीमा पास गर्ने हिसाबले अबको सरकार आउँदैछ भनेर पनि मान्छेले हेर्छन्। यसमा कतिको शङ्का गर्नु?
होइन, एमसिसी भनेको तपाईँको एमसिसी भनेको एउटा प्रोजेक्ट हो होइन। एमसिसी प्रोजेक्ट चाहिँ नेपालमा लिएर आए, प्रोजेक्ट पनि भयो पनि, र अहिले र पछिसम्म पनि एउटा डिबेट के भइरहेको थियो भनेपछि एमसिसी इन्डो पेसिफिकसँग जोडेको छ कि छैन भन्ने कुराहरू गर्थे नि।
ओहो।
तर म चाहिँ प्रश्न कहिले भयो भनेपछि तपाईँको अमेरिकन यो विदेश मन्त्री आउँदाखेरि त्यो हामीहरू छलफलमा बसेका थियौँ कि, सोद्धाखेरि उहाँले 2 पेजको एउटा डकुमेन्ट पनि दिनुभएको थियो। यो उहाँले ओपनली भन्नुभयो यो एमसिसीकै हो, तर एउटा कस्तो छ भने यो एमसिसी भनेको इन्डो पेसिफिकै हो भन्नुभयो उहाँले भन्नुभयो।
ए एमसिसी ए भन्नुभयो होइन?
तर उहाँले एउटा क्लियर के गर्नुभयो भनेपछि एमसी यो जुन इन्डो पेसिफिक छ नि, त्यहाँ तपाईँ प्रोजेक्टहरू पनि छन् कि, हामीले त्यो कुरा बिर्सिनु हुँदैन। हामीले अहिले आएर एमसिसीको मात्रै कुरा गरिरहेको छौँ, तर नेपालमा त्यो इन्डो पेसिफिकको जुन प्रोजेक्टहरू छन् नि, एउटा चाहिँ युद्ध रणनीति भयो, एउटा के छ त्यहाँभित्र प्रोजेक्टहरू पनि छन्। अब नेपालमा तपाईँसँग म कुरा गर्छु, धेरैले त्यो डिबेटै गर्दैनन् कि जुन नेपालमा काउन्टर टेरोरिजम सम्बन्धी जति पनि सहयोग आउँछ नि, त्यो पनि इन्डो पेसिफिककै प्रोजेक्टकै सहयोग हो कि।
ए ए हो हो।
र अर्को तपाईँले हेर्नु भएको छ नि, नेपालमा जे जति ऊ बनेका छ नि, के भन्छ, मैले फेरि डिफेन्ड गरेको होइन उनलाई कि हामीले बुझ्नुपर्ने हुन्छ यो। अर्को नेपालमा यो तपाईँको दैवी प्रकोप सम्बन्धी जे जति सहयोगहरू भएको छ या इभन तपाईँको ट्रेनिङ लगायत दुनियाँ कुराहरू भएको छ नि, यो ट्रेनिङ सेन्टर इस्टाब्लिस गरेको छ नि, त्यो पनि त्यसकै पैसा हो कि।
हो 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 हो।
त्यसले गर्दा यसलाई छुट्टै पठा अलग अलग गरेर हेर्नुपर्छ।
होइन, नेपालमा दिइएको एमसिसी त्यसो भए एसपिसीकै हिस्सा हो त?
होइन, अहिले भन्नु यो एउटा सबभन्दा खराबी के हो, एउटा कमजोरी के हो, तपाईँ यदि कमजोर हुनुभयो, तपाईँ त्यो अब युद्ध रणनीतिमा फस्नुभयो भने चाहिँ त्यो तपाईँ कमजोरी हो होइन। र धेरैले के गर्छन् भनेपछि यस्ता अब तपाईँ बिआरआई तपाईँले गर्नुभयो, अब बिआरआई गरेपछि तपाईँ यो युद्धमा इन्भल्भ हुने कि नहुने भन्नुहोस् त। त्यो तपाईँले को डिप्लोमेसी र तपाईँको क्षमतामा भर पर्छ कि तपाईँ त्यसमा ड्र्याग, त्यो जुन युद्ध रणनीतिमा तपाईँ ड्र्याग हुने कि त्यहाँ भएका जुन प्रोजेक्टहरू छन् नि, त्यो प्रोजेक्टबाट तपाईँ बेनिफिट लिने।
ए ए
किनकि मैले नेपाल तपाईँ
तर अमेरिकी स्वार्थले त दुवैलाई आफूलाई जसरी हित हुने छ त्यसरी नै अब जस्तो एसपिसी भन्दा स्टेट पार्टनरसिप प्रोग्राम होइन, एसपिजी भनेपछि अनि त्यो त सुरक्षा रणनीतिकै एउटा अङ्ग हिस्सा बनाउला नि त उसले आफ्नो आफ्नो गठबन्धनमा त होइन, त्यो समावेश गर्ने हिसाबले नै त यो कार्यक्रमहरूलाई अगाडि बढाएको होला, लगानी गरेको होला नि त।
हो,
बिना स्वार्थ त कुनै मुलुकले नै त्यत्तिकै सहयोग त गर्दैन होइन।
होइन, लगानी गरे तापनि तपाईँ कुन त्यो युद्ध रणनीतिमा तपाईँ ड्र्याग हुने कि नहुने तपाईँ भर पर्छ त्यो कुराहरू। र जुन हामीहरू एमसिसी भन्छौँ नि, एमसिसीको पहिलादेखि नै नेपालमा यो इन्डो पेसिफिकको सहयोगहरू आइरहेछ। त्यो चाहिँ मलाई मन्त्रीले आफैले भनेको, उनले देखाएको डकुमेन्टमा देखाउनु भएको थियो कि मलाई दिनुभएको थियो डकुमेन्ट, किनकि यो जुन काउन्ट
हो, एसबिसीकै एउटा चाहिँ भन्नुभएको थियो उहाँले, एसबिसीकै हिसाबमा।
एमसिसीको त्यो इन्टर के भन्छ जुन मैले टेरोरिजमको जुन सहयोगहरू भइरहेछ, काउन्टर टेरोरिजमको जुन सहयोगहरू भइरहेछ, या तपाईँको यो दैवी प्रकोप सम्बन्धी राम्रो सहयोग छ नि अमेरिकाको होइन, त्यो सहयोग दिँदाखेरि के न के स्वार्थ चाहिँ हुन्छन्, तर त्यो स्वार्थबाट तपाईँ उछिटिन सक्नुहुन्छ कि हुने त्यो तपाईँमा भर पर्छ कि।
हो।
समस्या त्यति हो, अरू केही पनि होइन। हरेक कुरामा शङ्का चाहिँ गर्नुपर्छ, तर शङ्का गर्दैमा तपाईँको यो के भन्छ बानी छ छाती पिट्दै बाहिर चाहिँ छाती पिट्ने, भित्र जुन हाम्रो सिग्नेचर गर्ने बानी छ नि संसदमा, त्यो काम चाहिँ गरिदिनु हुन्न कि त्यो फजियत चाहिँ उडाइदिने काम गर्नुहुन्न। तपाईँ जोगिनुपर्छ।
दोहोरो चरित्र
जस्तै अब बिआरआईको हामीहरू
मान्छे एमसिसीबाट यहाँले विश्लेषण गर्दा पनि अलिकति हामी सजग र सचेत हुनु चाहिँ पर्छ होइन।
सचेत हुनुपर्छ, ड्र्याग चाहिँ हुनु हुँदैन। अब एमसिसीकै तपाईँ कुरा गर्नुहुन्छ भनेपछि मङ्गोलियाले पनि लिएको छ नि त, मङ्गोलियाको त झन् चिनसँग हेर्नु भने तपाईँको क्लोज एसोसिएसन छ चिन र रसियासँग के, उसले एकचोटि होइन कि उसले दोहोऱ्याएर लिएछ एमसिसी के। तपाईँ ड्र्याग हुने कि तपाईँ उनीहरूको ट्र्यापमा जाने कि नजाने कि तपाईँ भर पर्छ कि।
हो,
अब जस्तै दलाई लामा कुराहरू गर्नुभयो, यसबाट पनि हामीहरू जोगिनुपर्छ। किन जोगिनुपर्छ भनेपछि हामीहरू चाहे त्यो टिबेटमा मिटिङहरूमा जाँदाखेरि होला, चिनमा मिटिङमा जाँदाखेरि होला, या पढ्न जाँदाखेरि पनि होला, या उनीहरूको डेलिगेसन आएर भेटघाट गर्दाखेरि पनि होला, उनको पहिलो प्रायोरिटी के हो भनेपछि एन्टी टिबेटन एक्टिभिटिजहरू नहुन् भन्ने हो कि यहाँ। र त्यसमा गभर्मेन्टले एस्योर पनि गरेको छ। एस्योर सँगसँगै के छ भने गभर्मेन्टले कुरा ध्यान पनि दिनुपर्छ है। फेरि
हर्क साम्पाङले उठाएको त्यो यो विषयहरूलाई चाहिँ कसरी हेर्नुपर्छ तपाईँले, जस्तो यो राष्ट्रियताको विषयहरू, एमसिसीको विषयहरूलाई यसलाई?
के विषय उहाँले उठाएको होइन, अलग अलग गर्नुपर्छ, हरेक कुराले एक ठाउँ राखेर पनि हुँदैन। अब जस्तै एमसिसी या इन्डो पेसिफिक लगायत तपाईँले कुरा गर्नुभयो, यसको लागि मलाई के छ भने यसको लागि त फेरि पोडकास्टमा गएर कुरा गर्नुपर्ने हुन्छ कि हाम्रो फेरि सानसानो हामीहरू इन्सिडेन्टमा गएर कुरा गर्छौँ होइन।
ओहो।
तपाईँले विश्व महाशक्ति भनेको के हो, तपाईँले यो वर्ल्ड अर्डर भनेको के हो, उनीसँग कसरी उनका लगायतका डिटेलमा 2-2.5 घन्टा कुरा गरेपछि मात्रै बुझिन्छ यो। र त्यसैले गर्दा यी कारणले गर्दा मैले एउटा युट्युबमा 3 घन्टाको इन्टरभ्यू दिएँ भन्नुहोस् त, यी जम्मै कुरा प्रश्न आउनको लागि।
ओहो।
अब तपाईँले हाम्रो यहाँ बानी के छ, हामीहरूको नेपालीहरूको बानी के, तपाईँ मात्रै भनेको हाम्रो ओभरअल बानी घटनामा गएर छलफल गर्ने बानी छ कि हामीहरूको।
हो,
घटनाले गर्दा मात्रै हुँदैन, तपाईँले ओभरअल तपाईँले इतिहासदेखि लिएर सबै बुझ्नुहुन्छ नि, त्यो पनि छर्लङ्ग हुन्छ कि। मैले तपाईँलाई भने नि डेप्थमा जानुपर्छ, समस्या छ, ट्र्यापमा पर्न सक्ने समस्या पनि हुन्छ, त्यसबाट छल्ने त्यसबाट जोगिने तपाईँको जिम्मेवारी हो कि, जिम्मेवारी तपाईँको हो।
डेप्थमा जानु पर्यो। ओहो। अलिकति रमाइलो कुरा गरौँ।
हजुर,
रवि बालेन र हर्क मध्ये रोज्नु पर्यो भने यहाँले कुन रोज्नुहुन्छ, किन भनिदिनुहोस्।
हर्क
रवि बालेन र हर्क मध्ये
यो त बडा गाह्रो क्वेसन गर्नुभयो तपाईँले, यो बडा अप्ठ्यारो कुरा गर्नुभयो।
रोज्नु भयो भने को रोज्नुहुन्छ अनि किन रोज्नुहुन्छ अलिकति भनिदिनु
यो तिनवटामा तिनटैमै रोज्नुपर्ने होइन, तिनवटा मध्ये एउटा बालेन नै रोज्नु पर्ला जस्तो लाग्छ मलाई, किनकि नयाँ छन्, अहिलेसम्म देखेको छैन उनको होइन।
होला। तिनजना मध्ये एकजना मात्रै किन रोज्नुहुन्छ बालेनलाई चाहिँ?
र जुन किसिमले अगाडि आएका छन्, जुन वेग चाहिँ अलिक बढी छ उनको, वेग चाहिँ चाहिनेभन्दा बढी छ कि। स्पिडमा पनि एउटा के हुन्छ भनेपछि तपाईँ वेग दौड्दाखेरि फुटबलभन्दा अगाडि निस्किदिनु हुन्न कि। यिनीहरूको दौड मैले के देखिरहेको छु भनेपछि फुटबल लिएर गोल हान्न गइन्छ नि, फुटबललाई गोलमा नछिर्ने कि आफै गोलमा छिर्ने जस्तो देखिरहेको छु कि मैले, त्यसबाट चाहिँ यिनीहरू जोगिनुपर्छ होइन। तर जुन किसिम उनमा एउटा क्वालिटी के राम्रो छ भनेपछि, एउटा क्वालिटी मैले भन्न खोजेको, केही काम गर्छु भनेपछि त्यो डेड एन्डसम्म पुऱ्याएर गर्ने इच्छा शक्ति मैले देख्छु। तर त्यसमा एउटा डरलाग्दो के हुन्छ भनेपछि यस्ता मान्छेहरूमा, मैले केही मान्छेहरूसँग काम गरेको छु कि यो ब्युरोक्रेसीमा हुँदाखेरि पनि, यदि सही मान्छे भइदियो भने यिनीहरूले राम्रो ठाउँ पुऱ्याउँछन्, यदि यो मान्छेसँग गलत वरिपरिका सल्लाहकारहरू उनीहरू गलत भइदियो भने देश चाहिँ भड्कालोमा जान्छ। फेरि
तिनैजनाको एक एक वाक्यमा भन्नुपर्दा रवि लामिछाने कस्तो नेता?
रवि लामिछाने बडा कन्फ्युज देखिरहेको छु मैले। रवि लामिछानेजीकोले केही कुरा बुझ्नुपर्ने हुन्छ कि मैले पहिलादेखि पनि भन्दै आएको, उहाँमाथि एउटा यो मुद्दाहरू छन् नि, मुद्दाहरू त्यत्तिकै होइनन् कि अदालतमा पनि केही कुरा इस्टाब्लिस नभए तापनि अदालतले पनि त्यसमा प्रश्न चिन्ह उठाएको छ कि।
ए
त्यही प्रश्न चिन्ह भनेको उहाँको फेभरमा होइन कि उहाँको विरुद्ध प्रश्न चिन्हहरू उठाएको छ कि।
भन्नाले रवि लामिछाने स्वच्छ छविका मान्छे चाहिँ होइनन् होइन?
म देख्दैन उहाँले जति भने म चाहिँ मान्नेवाला छैन। अब हर्क साम्पाङजी के हो भने उहाँ श्रम शक्ति मान्छे हो, तर भोलिको दिन तपाईँको मन्त्री भएपछि उहाँ त फेरि प्रधानमन्त्रीको आकाङ्क्षी हो नि। प्रधानमन्त्री तपाईँको फरुवा मात्रै चलाएर इँटा मात्रै बोकेर हुँदैन कि, त्यसको लागि तपाईँले डिप्लोमेसी चाहिन्छ, विदेशका ठुला अब मोदीसँग कुरा गर्न मजाको भन्नुहोस् त हाम्रो
होइन, उहाँले प्रतीकात्मक रूपमा मात्रै ढुङ्गा बोक्ने कुरा गरेर, तर सरकार पछि त्यही अनुसारको हामी डिलिङ गर्छौँ भन्नुभएको छ।
होइन, उहाँको जुन बोल्ने तरिका, उहाँको जुन जसलाई पनि के भन्छ त्यो नराम्रो मैले भनेको होइन कि अब हामीहरू पनि प्रहरीमा हुँदाखेरि पनि हामी पनि जान्थ्यौँ नि, यो उसमा पनि इट्टा बोकेको छैन हामीहरूले भन्नुहोस् त, यो पहिरो यो जो भुइँचालो आएको थियो नि त, हामीले पनि इट्टा बोकेको छ, हामीले ढुङ्गा बोकेको छ होइन, त्यो नबोक्ने मैले भनेको होइन। तर उहाँको जुन किसिम व्यवहार देखाउँछ त्यसरी राष्ट्र चल्दैन कि।
ए
एउटा कुरा उहाँले के बुझ्नुपर्छ भनेपछि राष्ट्र यो डिप्लोमेसी, सुरक्षाको कुरा, सुरक्षा निकायको कुरा, इन्टर पर्सनल यो जुन कम्युनिकेसन कुराहरू छन्, उहाँ फेरि रिसाउने बानी, त्यो चाहिँ चल्दैन कि ब्युरोक्रेसीमा। किनकि
बालेन चाहिँ, बालेन कस्तो हो? बालेन
होइन, बालेनको त मैले अघि भने तपाईँको बालेनमा केही उहरू छ, तर सम्भावना छ, तर उहाँसँग राम्रो सल्लाहकार टिम भयो, राम्रो उहाँलाई अगाडि बढाउने मान्छे भयो भने उहाँले के गर्न सक्नु होला।
सम्भावनाहरू छ बालेनमा,
यदि राम्रो मान्छे परेन भने त्योपछि फेरि के हुन्छ, सबले दुःख चाहिँ भोग्नुपर्छ फेरि।
तर उनी जसरी अब अलिकति बाचाल छैनन् भन्नाले हुन त अहिले त बोल्न पनि थालेछन्, तर अलिकति उनी अरूलाई मतदातासँग भेट्न नखोज्ने, जनतासँग घुलमिल हुन नखोज्ने उनको स्वभावले चाहिँ राष्ट्रिय अभिभावक बन्न सक्दैनन्, प्रधानमन्त्री उनले चलाउन सक्दैनन् पनि भन्छन् नि।
होइन, कोठामा लुकेर राजनीति हुँदैन कि, किनकि मेयर हुँदाखेरि पनि तपाईँसँग धेरैचोटि मैले कुरा गरेको छु कि यो कोठामा एक्लै लुकेर तपाईँको पोलिटिकल व्यक्ति भइसकेपछि तपाईँ कोठामा लुकेर चाहिँ राजनीति हुँदैन कि। एउटा कुरा चाहिँ उहाँले प्रश्न बुझ्नुपर्छ, आइसोलेसनमा राजनीति हुँदैन। तपाईँ यदि पब्लिक फिगर भइसकेपछि केही कुरा चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ,
मान्छे बाचाल हुनु पर्यो, वाकपटु त हुनु पर्यो, अथवा हरेक कुरा जान्नु पर्यो,
हर कुरा जानु पऱ्यो, कम्युनिकेट गर्नु पऱ्यो, भेट्नु पऱ्यो, भेट्नु पऱ्यो।
आँखा जुदाउने हुनु पर्यो नेता पनि।
अब बालेनसँग देख्छु म त्यो अभाव देख्छु, कम्युनिकेट गर्न नखोज्ने अभाव देख्छु।
आज पनि त्यो अभाव हो बालेनसँग त्यो।
जस्तो केपी ओलीको तपाईँ जति गाली गर्नुहोस्, शेरबहादुर देउवालाई जति गाली गर्नुहोस्, उनले कति मान्छेहरू भेट्थे भन्नुहोस् त, कति मान्छेसँग कम्युनिकेट गर्थे भन्नुहोस् त। तपाईँले खराब एकतिर खराब भने पनि यो पोलिटिकल क्यारेक्टर कुराहरू हो कि लचकता चाहिन्छ तपाईँमा, पोलिटिक्समा धेरै लचकता चाहिन्छ। त्यो ब्युरोक्रेट हामीलाई मन्त्री बनायो भने हामीमा त्यो लचकता हुँदैन कि ब्युरोक्रेट, हामी त काम गर्ने हो नि त, काम गर्नेमा लचकता हुँदैन। नेताहरूमा लचकता हुन्छ, लचकता चाहिन्छ। त्यो यी लिडरहरूमा, यिनीहरूमा नयाँहरूमा म लचकता देख्दैन फेरि।
अब अन्त्यमा दुईजना जस्तो चितवन 3 को चर्चा हुन्छ होइन, राष्ट्रबाट अब सविता गौतम र नेपाली कङ्ग्रेस पार्टीबाट रेणु दाहाल हुनुहुन्छ। उहाँले अब महानगर चलाएको, राम्रो काम गरेको भन्ने पनि चर्चा हुने गर्छ। तर अरू त्यहाँ उम्मेदवारहरू पनि हुनुहुन्छ, तर नेकपाको उम्मेदवार रेणु दाहाल र राष्ट्रपाको उम्मेदवार सविता गौतम बढी चर्चा छ। त्यो दुईजना महिला नेत्रीहरूमा एकजना छान्नु पर्यो भने यहाँले कुन छान्नुहुन्छ?
होइन, म छान्न सक्दैन यिनीहरूमा, किनकि एउटा के हुन्छ तपाईँले क्लोज, अब बालेनलाई हामीले यहाँ देख्यौँ काठमाडौँमा होइन, यिनीहरूको बारेमा मलाई थाहै छैन। अब जस्तै प्रदीप पौडेल हाम्रा उसका मन्त्री हुन् होइन, उहाँको बारे के भन्न सकिन्छ होला, तर म भन्दैन अहिले केही पनि।
हो।
तर उनीहरूसँग न काम गरियो न केही हेरियो, त्यसले गर्दा के छ भने चाहिँ तुलना गर्न चाहिँ गाह्रो हुन्छ फेरि।
मान्छे सविता र रेणु मध्ये कुनै नरोज्ने तपाईँ?
होइन, तुलना गर्न सक्दैन, म तुलना गर्न सक्दैन दुइटा।
तर बुझ्नु पर्यो भने सविता के हो, रेणु के हो, तपाईँको दृष्टिकोणमा के कस्तो कस्तो नेता हो?
अब रेणु भनेको तपाईँको प्रचण्डको छोरी हो उहाँ, र हाम्रो नेपालभरिको बजेट लगेर छोरीलाई खनाएर उहाँले जुन कामहरू भयो नि, सहजता पनि गरिदिएको उहाँलाई काम गर्नको लागि। बुवाको लागि निर्वाचन क्षेत्र बनाउनु खोजेको, बुवा कता कता त्यति सिक्योर नभएर बुवा चाहिँ भाग्नुभयो, पहाडतिर भाग्नुभयो होइन, भाग्नुभयो।
हजुर।
उहाँलाई म त्यो रूपमा लिन्छु, किनकि उहाँलाई सफलता होला, काम पनि गर्नुभएको होला, तर उहाँलाई एउटा प्रिभिलेज के भइदियो भनेपछि उहाँको बुवा नेपालको ठुलो मान्छे हुनुहुन्थ्यो कि, र उहाँको मात्रै होइन कि हाम्रो कैलालीदेखि लिएर झापा यो के भन्छ काठमाडौँ सबै पैसा खनाइदिएको छ कि त्यहाँ विकास निर्माणको जम्मै पैसा त खनाइदिएको छ कि।
तर त्यहाँको तुलनामा त काठमाडौँ महानगरको 25-26 अर्ब हुन्छ बजेट, त्यसमा त एक तिहाई पनि बालेनले खर्च गर्न सकेनन् विकास बजेट भन्ने कुरा आउँछ नि।
होइन, त्यो नेपालकै, त्यो त रोगै नेपालको हो। नेपालमा के छ भनेपछि विकास खर्च गर्नेमा नेपाल एकदमै के भन्छ पछाडि छ नेपाल हो।
पछाडि छ हो, त्यही 27-28 हुन्छ जहिले पनि कुल बजेटको, कुल विकास बजेटको।
त्यो हरेकतिर त्यो कुल यो नेपालकै रोग हो। यो रोग भनेको तपाईँको व्यक्तिलाई मात्रै दिनु मिल्दैन। नेपालको ऐन कानुनका कुराहरू छन् नि, चाहे त्यो ठेकापट्टाका होलान्, खरिद ऐन लगायतका कुरा, त्यहाँ समस्या छ कि त्यसलाई नसुधारेसम्म के छ भनेपछि जुन विकास निर्माणको जुन खर्चहरू छ त्यो खर्च चाहिँ हुँदैन। त्यो
सविता गौतम एक लाइनमा
म चिन्दैन उहाँलाई, म पर्सनली चिन्दैन, म कसरी भन्ने चिन्दै चिन्दैन उहाँलाई। म एउटा के थाहा छ भने यहाँ मान्य हुनुहुन्थ्यो होइन, टोकातिरबाट कता होइन मान्य हुनुहुन्थ्यो, उहाँ लको ब्याकग्राउन्डको हो होइन।
चिन्दै चिन्नु।
अब संसदमा मैले बोलेको सुनेको हो। मलाई संसदमा बोल्नेमा सबभन्दा रमाइलो लाग्ने चाहिँ हाम्रो डक्टर हुन्छ नि तोसीमा, त्यो आफ्नो छोरी जस्तो लाग्ने कि सानो बच्चा जस्तो लाग्छ नि त, खुब रमाइलो लाग्थ्यो होइन। अब यिनीहरू राम्रो बोल्छ, यिनीहरू इस्युलाई क्यारी गर्छ यिनीहरूले संसदमा, र भविष्य पनि यस्ता इस्युजहरू क्यारी गर्नु, त्यो बाहेक के हामीले आशा गर्न सकिन्छ यिनीहरूबाट।
हस् पूर्व साहब, यहाँलाई यो समय र संवादको लागि धेरै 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 धन्यवाद।
हस्, धन्यवाद।